बच्चामा त छिर्नै सकिँदैन। दादा हराइसिन्छ है, दादा हराइसिन्छ।
भर्खर सुरु भए हो, भर्खर सुरु।
Hi everyone, Sewa, welcome and welcome back to another new video. आज चाहिँ 2082 सालको वैशाख 1 गते, सो सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। अनि हामी चाहिँ हाम्रो सपरिवार भनौँ न सबैजना यहाँ आएका छौँ। आज नयाँ वर्षको दिन खुसियाली सेयर गर्नका लागि तपाईँहरू पनि सबैजना आफ्नो ठाउँमा बसेर नयाँ वर्ष को खुसियाली सेयर गरिरहनु भएको होला। यो चाहिँ मेरो छोरा हो, ठुली दिदीको छोरा। So happy new year guys, happy new year, happy new year.
अब उहाँ बस्नु मात्रै।
So यस्तै आगामी दिनहरू तपाईँहरूको सुखमय रहोस्, रिसाउनु नपरोस् सबैजना हाम्रो भेना जस्तो।
हजुर, नपरोस्, सधैँ हाँसिराख्न पाऊँ। यहाँ छोरा जस्तो यसरी बिमारी नहुनु।
So just joke, part of joke साथीहरू।
दिएको छि त ऊ फेरि मजाक नगर फेरि।
अनि आगामी आउने तपाईँहरूको दिनहरू सुखमय रहोस्।
अनि अब घर जानुपर्छ।
2081 सालमा जति पनि जे पनि भयो सबै कुरा बिर्सिदिएर नयाँ कुराहरू सिक्नुहोस्, त्यही भन्न चाहन्छु।
अनि घर जाने क्या नि?
यहाँ हुनुहुन्छ happy new year, happy new year मनाउनको लागि कस्तो गएको छौँ?
आमाहरूले
कान्छी आमा, माइली आमा, ठुली आमा, जेठानी, देउरानीहरू, दिदी।
अनि त्यसपछि दिदी अनि बहिनी।
सो अहिले चाहिँ हामी यहाँ छौँ। अब हामी यहाँ रमाइलो गर्नेछौँ, आमाहरूलाई नचाउनेछौँ। हाम्रो भाउजूहरू पर होइसिन्छ, फिल्मी स्टाइलमा बसिराखेको छ। सो त्यो चिसोको कार्यक्रम भइरहेछ, चिसो खाने कार्यक्रम। अनि त्यो थाहा नअटेर हामी चाहिँ यहाँ छौँ, हामी चाहिँ यहाँ छौँ। हाई, happy new year भन्छ ल।
Hi, happy new year 2082 भइसक्यो।
good. सो अहिले चाहिँ हामी यहाँ खाजा खान आइरहेका छौँ।
नजाने, हामी त घर जाने हो। ल
है खाइसकेन भने ल
होइन, यहीँ बसेर सफा गर्नु पर्छ, यहीँ बसेर।
पर त हुँदैन टेबलमा है।
यस्तो चिप्लो छ।
Happy new year! फेरि फेरि ह्याप्पी न्यु इयर!
आफू त बोतलै देखायो।
अहिले चाहिँ हामीले खाजाहरू खाइसक्यौँ। अनि त्यसपछि फोटोसुटहरू भयो मेरो चिल्लर पार्टीहरूसँग। यिनीहरू मेरो चिल्लर पार्टीहरू। के छ, कस्तो भयो आज? रमाइलो भयो? रमाइलो भयो?
हजुर।
अब 82देखि के गर्नुपर्छ आजदेखि थाहा छ के? रिसाउनु हुँदैन, पढ्नुपर्छ धेरै। के के गर्नुपर्छ? धेरैजना आउनुभएको छ यहाँ चाहिँ। अब चाहिँ हाम्रो यहाँ ग्रुपिङ फोटो हुन आँटेको छ।
Like, subscribe.
पानी आउँछ क्या र नाना?
उसलाई थाहा भएन।
भयो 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 भिडियो।
साउन्ड नभएर हो क्या, साउन्ड नभएर। जानु न आन्टी, आज नयाँ वर्षको दिन नाच्नुपर्छ। त्यहाँ उभिएर ताली भए पनि बजाइदिनु, ताली भए पनि बजाइदिनु। यसो गर्ने हो क्या, यसो गर्ने हो, यसो गर्ने हो, यस्तो यस्तो यसरी नाच्ने, यसरी।
अलिकति हलेर नाचेन नि त, अनि भइगयो नि।
सेकेन्ड वैशाख भइसकेको छ मेरो अर्को यो new day new video in same vlog. So अनि आज चाहिँ हामी जाँदैछौँ माथि दिक्तेल, छोरा र म। अनि यस यो चाहिँ मेरो आजको आउटफिट। सो यहाँ मैले चाहिँ बुट लगाएको छु। यो चाहिँ मैले धेरै धेरैचोटि लगाएको छैन, जस्ट 1 to 2 चोटि मात्रै, तर राख्दा राख्दा नै यस्तो निक्किन आँटिसकेको छ। अनि फर्मल प्यान्ट माथि चाहिँ अब अलिकति चिसो हुन्छ, विन्टर सिजन त गइसक्यो र पनि चिसो हुन्छ। सो यो लगाएको छु, स्कार्फ एन्ड ब्याग बोक्ने एन्ड टुइक टुइक जाने। See on the way. Okay साथीहरू, अहिले चाहिँ हामी पुगिसकेको छौँ दिक्तेल। दिक्तेल जाँदैछौँ अब हामी माथि पुग्दै दिदीहरू पनि आउने भन्नुभएको छ, भाइ दिदीहरू पनि आउने भन्नुभएको छ। सो यहाँ चाहिँ दिक्तेलको बाटो हो, दामी छ साथीहरू बाटो चाहिँ। आज चाहिँ फाइनल दिक्तेलबाट चाहिँ हाम्रो लास्ट हाम्रो नगरपालिकाको चाहिँ सीमा यहाँसम्म मात्रै रहेको छ। जाँदैछौँ। तर त्यहाँ नजिक चाहिँ हामी खास चाहिँ किन जान आँटेको भन्दा दाजु दाजु भइहाल्यो होइन, मेन चाहिँ यहाँ नजिक विभिन्न कल्चरहरूलाई झल्काउने प्रोग्रामहरू भइरहेको छ। साथीहरू ट्राई पनि ओपन भएको छ त्यहाँबाट। सो just to learn the platform होइन, अनि कल्चरहरूको बारेमा चाहिँ अब केही सिक्न पाइन्छ, देख्न पाइन्छ भनेर चाहिँ हामी जान आँटेको। सो let's see कस्तो हुन्छ। होप आजसम्म छ होला। हामी चाहिँ महोत्सव आएको, तर महोत्सवमा त छिर्नै सकिँदैन रहेछ। बल्ल बल्ल आइपुगेको।
तान्नु नि हौ, म तान्नु नि हौ गएर तान्नु पनि बुझ्नै।
दादा हराइसिन्छ है, दादा हराइसिन्छ है एकछिन, हात समाएर हिँड्छ।
यस्तो धागो त्यो के केहरूले यसरी बनाउँछ अनि यस्तो रुवा जस्तै यो धागो बटार्छ अनि मात्रै तान लाउनु मिल्छ।
यो चाहिँ भेडाको ऊनबाट भुत्लाबाट डोरी निकालेको। त्यो तिमीहरूले त गर्सिन्छ त। त्यो महोत्सव 2 दिनको भनेको, तर 2 दिनमा महोत्सव खत्तम। महोत्सवमा चाहिँ हामी यतिजना।
खाएर मरिन्छ। श्रीगम पनि तलबाट किनेर ल्याएको।
चाहिँ प्रायः सबै निकालिसकेछ, तर कुनै कुनै बाँकी चाहिँ रहेछ। यहाँ रहेछ एउटा मगरको घर, मगर संसार।
तिम्रो रहेछ।
दिदीसँग छ अरे अरू सरला दिदी यस्तै बनाउनु पर्यो त्यो भाइले पनि।
को दिदी? नाइस है।
ढुङ्गाहरूमा चाहिँ यसरी लेखिएको छ यहाँ नजिक चाहिँ सुनखरी फुल।
बिहान सुन खरिदिनु
सो स्टलहरू अलिअलि अझै पनि बाँकी नै रहेछ। मेरो भाइ हाई भन्नु भन यहाँ।
Hello, hi.
Red panda यो चाहिँ हाम्रो शम्भु काकाले बनाइसकेको। वा ह्यान्डमेड दामी होला है। ओ रहेछ, ओ रहेछ, सबै बाँसको त अनि दारी खतरा बनाएको रहेछ चाहिँ।
बाँसकै रहेछ यो पनि है। यो जोडेको यिनीहरू
लाग्यो भन्दै हुनुहुन्थ्यो।
पढेको छु नि त
खै महोत्सव सिङ्गल यो आजको दिन चाहिँ मेरो लागि है साथीहरू, यो महोत्सव।
बेगन जान्नु त्यहाँ मण्डप। ऊ यहाँ छ।
त्यहाँनिर त अङ्कल खोज्नु पर्यो नि, खोज न पुसै पुसै खोज त त्यहाँ जान्छु म। दादा आइस। खासमा हिजो चाहिँ यहाँ कति धेरै मान्छे छिर्नै नसकिने धेरै मान्छे थियो रहेछ कि, तर हामी जान पाएनौँ अनि आज आएको।
हिजोको पनि भ्लग।
सो यो चाहिँ रेड पान्डा तथा थार महोत्सव। महोत्सव नै रेड पान्डालाई संरक्षण गर्ने थियो नि त, किनभने लास्ट टाइम यहाँ रेड पान्डा भेटाएको थियो। तर आज चाहिँ सबैजना सबै निकाल्दैछ। अब हामी पनि यहाँबाट फर्केको।
बाई अब हामी
अब हामी यहाँबाट हामी जान्छौँ मुन्दुम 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 रिसोर्ट जान्छौँ होला कि कता जान्छौँ थाहा छैन।
मुन्दुम रिसोर्ट भनेको तल्लोपट्टि छैन।
यो आर्ट चाहिँ हाम्रो भाइले गरेको। अब चाहिँ हामी अर्को स्पोटमा लागिसकेको छौँ, किनभने यहाँ नजिक सक्छौँ, यहाँ खतम। ओइ लडिन्छ है। अब हामी दिक्तेल जान्छौँ बजार। सब यहाँ नजिक चाहिँ मतलब लगभग सकिसकेको रहेछ कि महोत्सव चाहिँ। सबै हामी चाहिँ get back to next spot दिक्तेलतिरै बिस्तारै लड्योलाई। ओ my God,
Dagang भेट्यो है।
दाजु त हिजै भाग्नु भएछ। It's okay. तर मेन भने नि मैले अघि नै चाहिँ अब लाइक केही कुराहरू चाहिँ यहाँ कल्चरहरू सिक्न पाइन्छ कि भन्ने लागेको थियो। भित्र चाहिँ यतिमै सकाएछ क्या, दिक्तेल। कस्तो लाग्यो हजुरलाई महोत्सव आजको?
महोत्सव एकदम झकास थियो। 7 जना मान्छे जम्मा जम्मी, अनि सालकको फोटो, थारको फोटो, रेड पान्डाको फोटो।
अनि दामी थियो? तेर्सोबाट हौ। अनि तपाईँलाई मेयर साहबलाई भेटेर दुई तीन शब्द केही भन्न मन लागेन?
केही भन्न मन लागेन, किनकि त्यहाँ जमात हेर्दैन, केही भन्न मन लागेन। त्यहाँको भिड, त्यहाँ मान्छेको कस्तो थियो।
यो त क्वेसन र एन्सर बिन्ताको फेभरेट फुड के हो भनेर मात्र भयो क्या।
हामीलाई चाहिँ साथीहरू पानी पर्यो, अब हामी यहीँ बस्नु त होला।
बस्न होइन, यहाँ उठ्ने हो।
अब भेनाले सानीलाई राख्नु त हुन्छ होला, दिक्तेलमै के गर्नु।
इडिबी त कामै छैन, इडिबी भरि
होटल सर्च गर्नु त।
यो पानी परेपछि चाहिँ हामी यहाँबाट जान सकेनौँ, यति धेरै पानी पऱ्यो कि अहिले चाहिँ रह्यो।
धेरै रहनुपर्छ भने त नि।
अब यहाँ चिया सिया खाएर अब हामी यहाँबाट ब्याक हुने घर। अहिले चाहिँ हामी पुरै आइपुग्यौँ घरमा। साथीहरू पानी परेर यस्तो रोकियो है, अलिअलि पानी अलिअलि परिरहेको छ। यसो भएर म यस्तो ड्रेस अब प्रिपेयर पनि नगरी आएको नि त, अनि अब नर्मली लगाएर आएको, यस्तो चिसो भइरहेको छ। अब हामी माथि गएर फेरि तातो खाएर पनि गर्ने हुन्छ, नत्र चाहिँ मर्नु होला कठ्याक्रे। सो बाबाहरू चाहिँ अगाडि गइसक्नु भयो। अहिले चाहिँ हामी यहाँ आइसक्यौँ, चिसोले जाडोले थुक्पा सबैजना रप लप।
महिलाको
1 2 3 go। अलिकति पनि एक्सप्रेसन छैन त हौ।
जम्मा जम्मी 35 केजी रहेछ।
35 होइन 45 भन्छु, 45.2।
45 भन्नु 10 KG घट्यो।
1 2 3 go। अब चाहिँ हामी यहाँबाट मुन्धुमबाट हिँडेको खाजा खाएर कस्तो दामी घर छ, कस्तो लाग्यो घर? पानी पर्छ जहिले हिँड्ने बेला हुन्छ नि, पानी झन् पर्छ त दादा। अब चाहिँ हामी यहाँबाट जाने घर, पानी परेर रात परिसक्यो साथीहरू, कतिखेर घर पुग्ने थाहा छैन। कस्तो दामी छ, दामी, कस्तो दामी सिन देखेको। बल्ल बल्ल पानी रोक्यो साथीहरू। अनि चाहिँ हामी अहिले घर छ, आधी त भिजिसकेको छ हाम्रो ड्रेस अब अलिकति नत्र भने यस्तो चिसो छ नि, हात बाहिर निकाल्ने कन्डिसनमा पनि छैन। फेरि उसको त बिजोग भेट्छ, मेरो हेलमेट लगाएको बिचरा टाइट भइरहेको छ। यहाँ चाहिँ फेरि यस्तो हुस्सु लागिरहेछ साथीहरू, यस्तो हुस्सु लागिरहेछ। हेलो हेलो हेरेर पुरा भिजिसक्यौँ है हामी त। हामी चाहिँ यहाँ सहन नसकेर हात यस्तो रातो भएर यहाँ बसिरहेको छौँ। भाइहरू पनि अरू आएको रहेछ दिक्तेल। सो भाइ र बेबी चाहिँ तल गएको छ आगो ताप्नको लागि। जिन्दगी म चाहिँ यहाँ नजिक आगो तापिरहेको छु। You can see here. Oh my god. हालत धन्न मैले आज यो सुट चाहिँ लगाएर आएछु, बचेछु क्या म। सु सक्स पनि अर्को लगाएर आएको थिएँ, अदरवाइज आज तुच्छु। साथीहरू you can see, यहाँ हेर्नुहोस् त, यहाँबाट आगोबाट यहाँ पुरा भिजेको छ नि त, अनि धुवा गएको। जाडो। हेलो मेरो दादा। सो सबजना यहाँ नजिक चिसोले पानी परेर यस्तो बिजोग भइरहेछ साथीहरू। बिचरा मेरो भाइ बोकी ओढ्नुहोस् न सानो।
गर्मी भइरहेको छ, जाडोमा
कति छ दादा? दादा कति हो जाडो?
जाडो एकदम छ, नुन थपेको चिसो।
मेरो आजको स्पेसल ह्याङ्की हो यो चाहिँ, यसलाई छोड्नै भएको छैन मैले चाहिँ।
आउनु भाइ,
चल हामी चाहिँ जान आँटेको। बाई दादा, कहिले भेट्नु?
Bye bye, take care.
भोलि आइज अलिसी सकेर
Okay okay,
लाउने त एकजना आउनु।
है।
आउनु पर्यो।
अब चाहिँ हामी दादाहरूसँग यहाँ छुटेको। Bye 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 bye.
जानु पर्यो।
ल साथीहरू, अब चाहिँ हामी छुट्यौँ दिदीहरूसँग। अब लगभग मेरो भ्लग पनि यही एन्ड हुन्छ, किनभने यस्तो चिसो छ कि है, आगो तापेर बल्ल बल्ल सास लिउँ। अनि भाइहरूलाई चाहिँ हामी त्यहीँ छुट्यौँ।
चाहिँ हामी आइसक्यौँ घर। घर आइसक्यौँ हामी चाहिँ जाडोले झन्डै मरेको साथीहरू कक्रेर अब माथिको घर जाने। हे गाइज, अहिले चाहिँ म आइसकेको छु घर। अनि त्यसपछिबाट छोरा चाहिँ तल बस्यो, तल घर छ अलिकति तल उनीहरूको। सो अनि म चाहिँ माथिको घर निस्किसकेको छु। यस्तो धेरै चिसो थियो है। अनि मैले चाहिँ हिजो वैशाख फर्स्टको 2082 वैशाख फर्स्टको र आज सेकेन्डको भिडियो चाहिँ जोडेर एज अ मेमोरी एउटा सानो भिडियो क्लिप्सहरू तयार पारेको छु अनि क्रिएट गरेको छु for you all guys as well, मेरो आफ्नो लागि फर फ्युचरमा चाहिँ एज अ मेमोरी होस् भनेर पनि। अनि एकदमै धेरै चिसो चाहिँ आज पानी परेकोले अनि महोत्सव पनि अब एज अ कल्चरली चाहिँ हामी धेरै कुरा जान्न सिक्न सक्छौँ भनेर चाहिँ मेनली हामी चाहिँ आज सेकेन्ड डेको दिन गएको थियौँ। तर आज चाहिँ त्यहाँ नजिक भएन अब लगभग उठिसकेको थियो भनौँ न हामी जाँदाखेरि चाहिँ। तर पनि अब अलिअलि हेऱ्यौँ अनि त्यसपछि जिल्ला जाने काम थियो अनि गएर फर्किँदा चाहिँ पानीले अति नै भिजायो है। सो हामी आयौँ अहिले चाहिँ। ओके, यस्तै हो video. Thank you so much for watching the my video. अनि आगामी दिनमा पनि हेर्दै जानु होला। Please do like, share and subscribe to my channel. Bye bye, good night.